नमस्कार, आज हामी दुईजना साथी भएर यहाँ अस्ट्रेलियाको सिडनी स्थित विभिन्न ठाउँहरू घुम्न जाँदैछौँ। अहिले हामी लेपीङटन स्टेसनमा छौँ। अब यो लेपीङटन स्टेसनबाट बस चढेर हामी ट्रेन चढेर हामी जान्छौँ है। यो स्टेसन हो, कहाँ कहाँ जान्छौँ त्यो सब आजको भिडियो म देखाउने छु है त। अब हामी प्लेटफर्मतिर जाँदैछौँ। हाम्रो ट्रेन 3 नम्बर प्लेटफर्मबाट जान्छ है त। यता 4 यता 3 भनेर देखाएको छ।
यही त हो, यही हो, यही त हो।
यही ट्रेन होला भन्ने कुरो आयो सरको। यही हो ट्रेन, यही ट्रेन यही हो है। यो ट्रेन लिभरपुल हुँदै जान्छ। हामी अब यहाँबाट लिभरपुल गएर झर्छौँ है त्यो ट्रेनबाटै। हामी दुईजना साथीहरू हामी धेरैचोटि सँगसँगै हिँडेका छौँ। देवेन्द्र श्रेष्ठ हुनुहुन्छ है त उहाँ। ल, यो लेपीङटन स्टेसन हाम्रो ट्रेन। अब कति मिनट छ, 3 मिनटपछि हिँड्छ है त यहाँबाट। यो ट्रेनबाट बाहिर देखिएको दृश्य है। हामी ट्रेनमा छौँ। क्रेनफिल्ड भन्ने ठाउँमा अब स्टेसन अब आउँछ, त्यसपछि लिभरपुल आउँछ। हामी लिभरपुल गएर झर्छौँ अनि लिभरपुलबाट दुई तले बसमा जान्छौँ हामी पारामाटा, पारामाटाबाट क्रुज चढेर सिटी, सिटीबाट फेरि हामी बस चढेर लापारुस, त्यसपछि फेरि रकडेल, अनि कति भ्याइन्छ बेलुकीसम्म भइन्छ है त। खाजा साजा बोकेर आएछौँ है होइन, टन्नै चियाहरू। रमाइलो छ आजको हाम्रो यात्रा। स्टेसन ट्रेन पर गयो, उतातिर अर्को ट्रेन छ।
The next train to arrive on platform 1 goes to City Circle via Granville.
यसरी कहाँ जाने के गर्ने यसरी लेखेको छ है, यसरी भनिरहन्छ है।
First stop, Warwick Farm, then all stations to Granville, then Clyde.
बाहिर निस्कने यस्तो हुन्छ। यहाँ आफूसँग भएको अप्पल कार्ड भन्ने हुन्छ, त्यो ट्याप गरेर यहाँबाट बाहिर जाने। वे आउट भनेर लेखेको छ ती, यो वे आउट लेखेकोबाट बाहिर यता जाने। यो बस स्टेसन हेर्छ है, दुई तले बस हामी चढ्ने हो। यो लिभरपुल बस। अब हामी जाने बस पारामाटा जाने बस आउँछ। यो बस स्टप हो लिभरपुल। दुई तले बस हो है त। हामी पनि यही दुई तले बसमै चढ्ने हो। 10 मिनटमा आउँछ भनेको छ दुई तले। ल, यो दुई तले बस आयो है। हामी यही दुई तले बसमा, यो दुई तले बस हो है, यही दुई तले बसमा चढेर हामी जान्छौँ है त। तले आयो है त। अब हामी यसमा जाने हो पारामाटा। दुई तले बस पनि चढियो। लिभरपुल टु पारामाटा बस स्ट्यान्ड हो।
सबै स्टेसन यहाँ।
यस्तै हो ठुलो दुई तले बस है। अहिले हामी बस स्ट्यान्डमा छौँ लिभरपुलको। यो लिभरपुल सिटी हो। अब हामी लाग्यौँ दुई तले बसमा चढेर सर पारामाटा। रमाइलो छ, रमाइलो छ एकदम।
रमाइलो भएछ, रमाइलो भयो।
यस्तो छ है, दुई तला माथिबाट मजाले अघिल्लो सिटमा खाली छ, हामी दुईजना मात्र छौँ होइन सर।
आनन्द छ।
आनन्दको एक तले बस त होचो तल देखिन्छ हेर्दा। ल, लिभरपुल सिटी। यो फेरि ट्रेनले छेउछेउ भएर लान्छ होइन, ट्रेनको लिक छेक्यो त ट्याक्क सिटी सिटी भएर अथवा रोड हाइवे भएर जान्छ। यो यस्तो छ है। मुख्य मुख्य दृश्य पनि म देखाउँछु। ठुलो भवन देखियो, होटेल हो जस्तो लाग्छ मलाई यो यहाँको। पहिलो स्टेसन है चाहिँ रोको है। यो ठुलो होटेल हुँदै र यहाँ बल्ल नेपालको जस्तै बजार रहेछ यहाँ। यताउता न घर भएका नभए यहाँ सपिङ मलहरू हुन्छन्, अरू बस्ती मात्रै हुन्छ। यति ठुलो कोही छैन नि, हामी दुईजना मात्रै छौँ। भयो नि तलै बस्छन्, अब हामीलाई पो यहाँ बस्न रमाइलो, अरूलाई त तलै बस्छन्। अहिले भने बस्ती एरियातिर आइयो है, त्यतातिर बस्ती छ। र यो रातो बत्तीले रोको है त हामीलाई, अघि जान दिएन। अब यो साइड लाग्ने भयो, उता गयो यतातिर।
बसमा चढेर यस्ता साना साना बस स्टपहरू हुन्छन्। यस्तो छ बाटो। यहाँ रोक्यो मान्छे चढाउन।
I'm fine, thank you. Sorry, I just called you back by then. On standby for working
हामी पारामाटा आइयो।
Then I called her. She said, "Oh, I am not working." Same.
यस्तो छ यो पारामाटा सिटी।
She's not. Don't you have anyone willing?
हामी पारामाटामा रहेको सपिङ मलमा छौँ है त अहिले। ल सपिङ मलमा देवेन्द्रजी र म घुमिराखेका छौँ। यो पारामाटामा रहेको सपिङ सेन्टर हो, यस्तो छ है। हामी यो हेर्दै हिँडेका छौँ। यहाँ सपिङ सेन्टर डुलेर त्यसपछि क्रुज चढ्ने हो। अब यो चढेर माथि जान्छौँ हामी। ए मलाई वर्षको एकचोटि ब्ल्याक फ्राइडे हुन्छ, त्यो ब्ल्याक फ्राइडेको अझै पनि एउटा रहेछ है त, यो सेल लगाइराखेको रहेछ। यसरी सपिङ सेन्टरलाई यसरी स्याहारिरहेको छ है। लिभरपुल रहेछ है त यो। हामी अन्तिम तलामा आइयो। यस्तो छ है यो सपिङ सेन्टर। यो झकी झकाउ गरेर आएको छ स्याहारेर। यहाँ ग्रोसरी पसल रहेछ, पुलप। यहाँ ग्रोसरीका सामानहरू। अहिले पारामाटा सिटीमा छ है त। उल्फ चढ्न जान छौँ है। अब हिँड्दैछौँ हामी। सिमसिम पानी परेको छ। हामी अहिले अब समुद्रको किनारतर्फ क्रुज चढ्न जाँदैछौँ। यस्तो छ बाटो। पारामाटा हो यो, पारामाटा यहाँको सिडनीको प्रमुख ठाउँ हो, यो सिटी हो।
Turn right.
हामी अब फेरि चढ्नेको नजिकै आइपुग्यौँ है त। यहाँसम्म समुद्रको पानी यहाँसम्म आएको छ है त। यहाँ अब यो यिनीहरूले ल्याएका हुन् कि आफै आएको हो, यहाँसम्म छ। यस्तो छ। यो पनि म देखाउँछु है त कसरी आएको छ भनेर। यसरी आएको छ यो। यताको साइडमा यति हल्का हल्का घरहरू छन् यी, अरू यस्तो छ। अहिले फेरीको स्टेसन यही हो। यहाँसम्म फेरी समुद्रको पानी आउँछ है। यो माथितिर सङ्कलन भएको पानी हो, त्यो पनि हेर्छौँ हामीले। यो देखाउँदै फेरीको दृश्य पनि म देखाउनेछु। यसरी आएको छ है त पानी। यो पानी यतै पारामाटातिर सङ्कलन भएको पानी हो है। अनि यहाँबाट यसरी पानी बगेको छ र यो यहाँ आएर उताको समुद्रको भाग पनि यहाँ मिसिन्छ है त। यो सर्कुलर क्यूबाट ओपेरा हाउस भएको ठाउँबाट पानी आउँछ र यहाँसम्म क्रुज आउँछ। यो क्रुज यहाँको क्रुज स्टेसन हो है, स्टेसन भन्छ के भन्छ। यहाँबाट हामी क्रुज चढेर सिटी जान्छौँ सर्कुलर क्यू। करिब 1 घन्टा जति लाग्छ है त। हामी 1 घन्टासम्म अब हाम्रो क्रुजको यात्रा। हामी यहाँबाट आज पानी आएर क्रुज आएन, अब हामी अगाडि बढ्यौँ। अब यो बाटो हुँदै अब ट्रेन नै चढेर हामी सिटीतिर जाने भयो है त। हामी अहिले पारामाटाबाट ट्रेन चढेर है अहिले सर्कुलर क्यू भन्ने ठाउँमा आयौँ है। यो सिटीको मेन ठाउँ हो। यहाँ ठुलो एउटा क्रुज पनि आएर रहेछ, त्यो क्रुज पनि हेऱ्यौँ हामी है। अब यो पुल हार्बर ब्रिज त्यो पनि हेऱ्यौँ है। अब हामी ओपेरा हाउसतिर जाँदैछौँ। यो है ओपेरा हाउस हो यो। यो ओपेरा हाउसतिर पनि घुमेर अनि केही समय घुमेर बल्ल हामी घर फर्किन्छौँ। यस्तो छ यहाँको अवस्था, यस्तो छ, मान्छेको भिडभाड छ। आज एकदम शीतल छ। अहिले गर्मी हुने सिजन भए पनि यहाँ शीतलै छ है त। अब यो त मैले पहिलेको भिडियोमा नि यो त राखिसकेको, त्यही पनि आज पनि हामी मुख्यतः क्रुज चढ्ने भनेको हामी पारामाटा टु सर्कुलर थियो, तर आज क्रुज चलेन चिसोले गर्दा, पानी परेर। समुद्रमा क्रुजहरू चलिरहेका छन्। यस्तो छ, यहाँबाट मेनली भन्ने ठाउँमा गइन्छ, जूमा गइन्छ, तोरङ्गा जू। यहाँ यो ओपेरा हाउसको पछितिर हो है। यस्ता विभिन्न खाले क्रुजहरू चलेका छन्। यस्तो छ, एकबाट यो मोटर बोट जस्तो झन् ठुलै चलेको छ। ल हामी अब केही समय फेरि यो कोस्टर वाकको लागि समुद्रको किनारमा हामी अब एकछिन हिँड्छौँ है त। अब हामी करिब 1 घन्टा हिँड्छौँ होइन। ल अब एकछिन हाम्रो हिँडाइ हुँदैछ। यो आजको है यात्रालाई रोमान्टिक गराउन, अविस्मरणीय गराउन हामीले भरमर्दुर प्रयास गरेका छौँ होइन सर? त्यही त, चिया खाने, खाजा खाने, स्याउ खाने, फ्रुट्सहरू खाने, नट्स बारहरू खाने। ल ल रमाइलो छ है त हिँडाइ हाम्रो। ल फोटो, ल हामी वाकिङमै छौँ है। तिरको कस्तो राम्रो दृश्य छ है। यति सुन्दर ठाउँ भेटियो है। यो सुन्दर ठाउँ भेटिएपछि हामी यसो भित्रबाट हिँड्न सुरु गऱ्यौँ है त। आज कति हिँडिन्छ अन्तिममा, म आजको हिँडाइको हाल्नेछु है त अन्तिममा। यहाँ बाटामा फेरि यस्तो सानो पुल भेटियो, सुन्दर पुल, यस्तो सुन्दर पार्क छ ठ्याक्क समुद्रको किनारमा। करिब 1 घन्टा हिँडेर हामी अब ट्रेन चढेर फेरि रकडेलतिर जानको लागि आइराखेका छौँ है त। यहाँ यस्तो राम्रो रहेछ यो बजारहरू। यो मेन सिटी ट्रेनमै आएको छौँ है हामी। अब घरहरू भवनहरू खतरा छन्, खतरा। मेन सिटीमा छौँ है हामी अहिले।
Oo nga no? Kukuha party ano, parang Quarry Uni. Metro lang. Before train. Tapos nung ano, ginawang metro. Late naman ko. Bye! Bye-bye!
निकै लामो रहेछ यो।
रकडेल है, रकडेल पनि एकदमै नेपालीहरूको घना बस्ती र सिडनीको एउटा प्रमुख व्यापारिक केन्द्र पनि हो रकडेल। हामी आज धेरै ठाउँ घुम्यौँ, यो अन्तिम ठाउँ हो। अब केही समय यहाँ घुमेर हामी फर्केर जान्छौँ, फेरि ट्रेन चढेर जान्छौँ। यस्तो छ रकडेल। रकडेल भन्ने बित्तिकै अब नेपालीको बस्ती भन्ने चिनिन्छ। अत्यधिक नेपालीहरू होइन सर?
यहाँ नेपाली गाउँ पाउँछ।
यो रकडेल, हामी रकडेल पनि घुमियो है त, केही समय रकडेल पनि घुमियो। वास्तवमा नेपालीहरूको अत्यन्तै घना बस्ती भएको रकडेल एउटा ठुलो घना बस्ती भएको इलाका हो। नेपालीहरू पनि प्रशस्त मात्रामा छन् रकडेलमा। यो रकडेल हो। ल हामी अहिले यो किङ स्टेट मल भन्नेमा आइयो। किङ स्टेट यो यहाँ ठुला ठुला कार्यक्रमहरू है, यो बाटैमा कार्यक्रमहरू हुन्छन्, यहाँ गाडी हिँड्दैन। यो दुवैतर्फ भएका यी सबै अत्यधिक है प्रायः जसो नेपालीका पसलहरू हुन् है त। यो किङ स्टेटमा है। यहाँ अस्ति दीपावली मेला पनि ठुलो मेला लागेको थियो यहाँ। यो मेलाहरू गर्ने यहाँको यो रकडेलको सार्वजनिक ठाउँ जस्तै हो। यस्तो छ यहाँ। हामी ट्रेन स्टेसनमा जाँदैछौँ है त। यो यहाँबाट देखिएको रकडेल सिटी हो है, ट्रेन स्टेसन यस्तो छ है। यो रकडेलको ट्रेन स्टेसन। हामीले आजको यात्रा यही लेपीङटन स्टेसनबाट सुरु गरेका थियौँ। यहाँबाट ट्रेन चढेर है यहाँसम्म गाडीमा आएर यहाँबाट ट्रेन चढेका थियौँ र यहीँ आएर आजको यात्रा अन्त भयो। र यो भिडियो पनि म यहीँ अन्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।